मेयर सम्पाङ आउनु अगाडि नै यसरी सेलिब्रेसन सुरु भइसकेको।
देशमा कसले गरेको थियो? मेरो हर्क साम्पाङको यो विकासको महाभिजनले गर्दा सम्पूर्ण जनताहरूले एक ठाउँमा लिएको छ। अनि हेर्नुहोस् न, यो अब यो दोस्रो पाइप है, पहिलाको अगाडि पहिला सफल भयो, पहिला तपाईँको 98 दिनमा भयो भने यसपटक 3 महिना 21 दिन भयो।
खुसी लागेको टाइम होइन त?
एकदमै खुसी, हामी धरानवासी जनताहरू सब खुसियाली छौँ।
भनेपछि मेयर साम्पाङको यो एउटा सफलता।
सुँगुरको मासु 75 केजी हुन्छ र कुखुराको मासु 75 हुन जान्छ होला।
हजुर।
हामी स्ट्यान्ड बाईमा पनि छौँ, किनभने दोकान नजिक छ। मान्छे कति आउँछ होइन, यहाँ कति आउनुहुन्छ।
मेयर सम्पाङ आउनु अगाडि नै जनताहरू यसरी थोरथोरै उपस्थिति हुँदै हुनुहुन्छ र यस्तो छ अहिले अवस्था यो सेलिब्रेसनको लागि। यो पहिले ल्याएको कोकाको पानी र यहाँ डोजर आइपुगेको छ र यसले चाहिँ यहाँ सम्याउने काम गरिरहेछ र यता स्टेज र आज भव्य सेलिब्रेसन हुँदैछ। के छ आज?
नमस्ते।
आज भव्य सेलिब्रेसन के छ अवस्था आज?
आज त बुढा सुबाटे नहोस् त खाना त छैन आज।
कसले व्यवस्थापन गर्यो आज?
यो सबै बाहिरबाट पैसा आएको छ काकाबाट, मेरो पालो छैन आज।
छैन।
आज म जुस खुवाउँछु, सबलाई जुस खुवाउँछु, अघाउनु जेल दुई चार ड्रम।
जुस।
आज जुस र पानीको व्यवस्था छ आज।
ल ठिक छ।
और सब।
ल है सर, तयारी धमाधम हुँदैछ।
तयारी हुँदैछ सर एकदम।
के छ यसको तयारी? अहिले स्टेज यो बनेको छ नि यो?
स्टेज बन्दैछ यहाँ।
हजुर हजुर। अनि डोजर पनि आइपुगेछ त।
बिहानदेखि नै जेसिबीले ठाउँ मिलाइराखेको छ।
यो ठाउँ मिलाउने सम्याउने
अब यहाँ अब पोखरी त्यहाँ खनिँदैछ नुहाउनुको लागि पनि।
ल
त्यो ठाउँ यता अनि यता यो मिलाएर अहिले त अब यहाँ त भव्य नाच्नु पर्यो, यहाँ रमाइलो गर्नु पर्यो,
नाच्नु पर्यो। अब नाच्ने ठाउँ धुलो चाहिँ अलिअलि उड्ला तर पनि पानी छर्किँदै।
पानी छर्किँदै गर्नुपर्छ।
ल सर हवस्। र यसरी भव्य तयारी भइरहेछ र यतातर्फ चाहिँ के छ तयारी? यतातर्फ खानाको व्यवस्थापन रहेछ। खानाको लागि एकदम तयारी गर्दै हुनुहुन्छ। खानाको तयारी हुँदै रहेछ। केलाई कुलाइमा लाग्नु हो। ल हेर्नु त महिला दिदी भनेर केलाई कुलाई यता सामान आइसक्यो र यता ल पानी आइसकेको छ पर। र यता नमस्कार दिदी, लु ए लु आज हाम्रो समला र कमलाको जोडी, समला कमलाको जोडी एकदम ठिक छ। आज के छ लु थोरै यसो जानकारी पनि दिनु पर्यो दिदीहरू।
यो त हामीले दुईजना सँगै बस्छौँ।
ल कमला कमला समलाको ठ्याक्कै। ल
यहीँ बस्नु न, बस्नु। यसो गर्नु, तपाईँ यहाँ बोल्नु भरे अर्को मिडियामा फेरि अर्को वाचन म गर्छु क्या, त्यो गर्दा भयो। ल उहाँलाई सोध्छु त भाइ।
हवस्।
भरे बेग्ला बेग्ला भएर चाहिन्छ।
ल आज के छ तयारी?
आज चाहिँ विशेष गरी दाताको होइन, आज चाहिँ लास्ट सेलिब्रेसन मात्रै हो, काम हुँदैन होइन, तपाईँहरूलाई थाहा छ होला।
हजुर हजुर।
आज हाम्रो दाताको नाम चाहिँ भन्नुपर्दाखेरि यस्तो भयो है, दाताज्यूहरूलाई चाहिँ म के भन्छु भने नि, तपाईँहरूको पैसा चाहिँ हामीले अगाडि नै थापेको कारणले, हाम्रो पालो नआएको कारणले पनि यहाँनिर ढिलो भयो, त्यसमा चाहिँ होइन क्षमा दिनु होला। अनि अर्को कुरा के भने हामीले भन्दा भन्दा आज झन् राम्रो दिनमा तपाईँहरूको चाहिँ हामीले यहाँनिर श्रमदाताहरूलाई खाना खुवाउँदैछौँ र यो यस्तो भएको छ। अब हाम्रो दाता धेरै भएको कारणले गरेर आज हामी यहाँ आज ठुलो पनि हुन्छ होला, भव्य प्रोग्राम हुन्छ। त्यसमा अलिक धेरै रकम चाहिएको कारणले हामीले सबैजना दाताको चाहिँ आज सेलिब्रेसनको दिन चाहिँ हामीले यहाँ खाना खुवाउँदैछौँ। र अब आज चाहिँ जस एकदम भव्य होइन, सबै तरिकाले हुन्छ होइन। र हाम्रो दाताको नामहरू चाहिँ चन्द्र कुमार राई होइन, बुहारी मेरो बुखै नानी अहिले लेखिदेऊ ल, अहिले दुवैजनाले भन्नुपर्छ। अनि बुहारी चिन कुमार राई, उहाँको स्वर्गीय बुबा आमाको नाममा बुबा मौलासेन राई, आमा मेमी हिरा राई, बहिनी शुभकला राई, छोरा मन्जिक राई, स्वर्गीय कीर्तिको स्मृतिमा कोकाहा खानेपानी आयोजकको लागि खाजा खानाको लागि 1,17,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद होइन। अब अर्को पनि छ, उहाँहरू चाहिँ धेरै दिनमा अब यो चाहिँ समला बहिनी हामी दुवैजनाको नाममा आएको पैसाहरू हो है।
हजुर
2 नम्बरमा चाहिँ टिमन राई, गङ्गा राई, हाल युकेबाट रु 50,000 होइन। 3मा भीमकुमार राई 1,07,000 शिलालेखमा छुट्टिएको छ। भीमकुमारी विष्णुमाया कन्दौवा 40,000, उहाँले पनि पहिले नै मेरो हातमा दिनुभएको थियो। उहाँको कोर्डिनेट चाहिँ हिरा माया गुरुङ मार्फतबाट आएको धरान 7। शारदाईले चाहिँ 3 बोरा चामल, मेरो साथी हो, हाल हङकङमा हुनुहुन्छ, उहाँले चाहिँ पहिले पनि धेरै नै सहयोग गर्नुभएको थियो र चामल कुनै बेला दिनु है भनेर त्यति दिनुभएको थियो होइन। अनि रिमला राई धरान 17 आलु 15 केजी दिनुभएको छ। र हाम्रो यमुना लिम्बू होइन, विकास च्याम्जङले पनि उहाँले पनि 50,000को कुरा गरिराख्नु भएको छ। त्यो चाहिँ हामीले अब यसमा हामी मिसाउँदैनौँ। हाम्रो मेयर साहबले भन्नुभएको छ विभिन्न ठाउँमा काम हुँदैछ, यो पछि पनि त्यहाँ खुवाउनु नआत्तिनुहोस् भन्नुभएको छ। हामी त्यहाँ यहाँबाट आज जति रकम आएको छ त्यो चाहिँ हामीले अब विभिन्न अभियान हुँदैछ त्यसमा चलाउनेछौँ। र अब कसको छुट्यो होला, यो धेरै दिनको भयो है।
हजुर
त्यही हिरामाया दिदीको भयो, अनि असो 1,17,000को भयो, अनि 4 बोरा चामल होला उहाँको। र अनि अहिले अस्ट्रेलियामा हुने उहाँको भन्नुपर्छ, मार्नुहुन्छ मलाई, यता आउनुहोस् त।
हुन्छ
ए बहिनी, आज उहाँ नयाँ, ए बहिनी आउनु यता एकछिन, उहाँले बोल्नुहुन्छ, उहाँको साथी हो।
हुन्छ। ए हो
उहाँले चाहिँ अस्ति नै 25,000 दिनुभएको छ, उहाँलाई सबै थाहा छ।
हो।
आज हाम्रो नयाँ मान्छे पनि आउनु भएको छ।
आज के के व्यवस्थापन छ दिदी?
अब हाम्रो दाताको नाम चाहिँ नछुटाउँ, फेरि अर्कोचोटि दाताको नाम भनिदिनु त, हाम्रो बहिनीले
हस्
ए रुमा राई हो,
25,000 दिनुभएको
हजुर।
Ward number,
Ruma Rai, ward number 10 Putali line.
हाल अमेरिकामा।
अनि हाल चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ उहाँ। उहाँको अब एकदम उहाँलाई चाहिँ सहयोग गर्ने ठुलो रहरले यसरी चाहिँ खाना एक छाक खुवाउँ भनेर नै यसरी चाहिँ सहयोग गर्नुभएको हो।
हो
अनि अरू त अब उहाँले पठाउनु भएको 25,000 दिनुभएको छ खाना।
अरू चाहिँ उहाँले पठाउनु भएको होइन। अब सबैलाई धन्यवाद। 25,000 आज हाम्रो उहाँ आउनु कति पहिले पनि आउनु भएको छ।
3 खेप आएको छु, एकपल्ट ढुङ्गा ओसार्ने बेलामा, एकपल्ट पाइप पानी ल्याउनलाई पाइप ओसार्ने बेलामा आएको छु, एकपल्ट खाना खुवाउनलाई आएको छु।
गीता मन्दिरमा हाम्रो सक्रिय
हो
गर्ने गर्छ पुतली बजार 10 नम्बर वडाको पुतली लाइनको पुतली बजारको हामी।
एकदमै पुतली बजारमा उहाँ होइन मन्दिरमा सेवा गर्नुहुन्छ, हाम्रो छिमेकी पनि हो। र आज खानाकोमा
हो
आज बहिनीले गर्दा यहाँसम्म आएँ म पनि, खुसी लाग्यो क्या।
अब आउनुपर्छ, अब पछि पछि माथि पनि आउनुपर्छ है।
यसरी आउनुपर्छ, जहीँ पनि जानुपर्छ यस्तोमा
हो।
हजुर हजुर, हो नि, एउटा हाम्रो होइन।
है, श्रम भनेको जहीँ पनि गर्नुपर्छ।
ल आज के के व्यवस्थापन छ दिदी आज?
आज हाम्रोमा सुँगुरको मासु 75 केजी हुन्छ
खानेकुरा।
हजुर।
र कुखुराको मासु 75 हुन जान्छ होला। हामी स्ट्यान्ड बाईमा पनि छौँ, किनभने दोकान नजिक छ, मान्छे कति आउँछ होइन, यहाँ कति आउनुहुन्छ र हामी गाडी नजिक भएको कारणले सपिङ गर्न हामी पठाइहाल्छौँ। अनि त्यसमा अनि फत्के अचार, मासु भएन, कुखुरा सुँगुर फत्के अचार, अनि त्यहाँबाट आलु छ, फुलकोपी छ होइन, दाल छ आजको खाना।
ए ल हवस् दिदी, धन्यवाद।
हस् हस् हस्।
ल त्यसरी पाक्दै पनि छ, अब यो तयारी हुँदैछ।
मेयर सम्पाङ आउनु अगाडि नै यसरी सेलिब्रेसन सुरु भइसकेको। ल ल पानी
एकदमै रमाइलो लाग्यो।
के पुल जस्तै बन्दैछ यहाँ छेउमा।
यहाँ यो तपाईँको यहाँनिर यो पानी चाहिँ यहाँ जम्ने एउटा पोखरी सानो।
पोखरी थियो त पोखरी बन्दैछ नि यहाँ।
हजुर हो, हजुर
पोखरी अब भर्खर यहाँ पौडी पनि खेल्न साथ मिल्ने।
हजुर, यहाँ पौडी पनि अब नानीहरू सबै खेलिन्छ यहाँ भरे।
यहाँ नानीहरूको हामी देख्न सक्छौँ, आमामा एकदम रमाइलो, यहाँ जोड रमाइलो।
हो, त्यस्तो पानी आम्मामा कस्तो पवित्र पानी हेर्नुहोस् न राम्रो।
कहाँको पवित्र पानी आयो,
यो त तपाईँको यो प्युरिफाइड गर्नु पर्दैन, सबै आफै प्युरिफाइड।
एकदमै अर्ग्यानिक पानी, एकदम प्राकृतिक। खानेपानी भाग 2 को अहिले हामी पानी आइरहेको देख्न सक्छौँ। माथिल्लो भागमा पहिलो
त्यो विगत पाइप बोकेको हामीले याद आयो, पाइप
मामा एकछिन एकछिन, लो मामा यता एकछिन यता।
बोकेको याद आयो। एकदमै खुसी राम्रो, योभन्दा खुसी त अरू के छ र?
दिनभरि यहीँ बसेर
अरे भात धरानमा हेर्नुहोस् है, यसले गर्दा यो सफलता हो तपाईँको।
एउटा सफलता पनि हो एउटा,
यो हेर्नुहोस्, यो यस्तो यो देशमा कसले गरेको थियो? मेरो हर्क साम्पाङको यो विकासको महाभिजनले गर्दा सम्पूर्ण जनताहरूले एक ठाउँमा लिएको छ। अनि हेर्नुहोस् यो अब यो दोस्रो पाइप है, पहिलाको अगाडिको पहिला सफल भयो।
पहिलो पनि सफल भयो,
पहिला तपाईँको 98 दिनमा भयो भने यसपटक 3 महिना 21 दिन भयो। हेर्नु, एकदमै खुसी हामी धरानवासी जनताहरू सब खुसियाली छौँ।
खुसी लागेको टाइम होइन त।
भनेपछि मेयर साम्पाङको यो एउटा सफलता।
अब ननुहाउ, अघि नुहाइसक्यो, भिजिसक्यो, भरे मेयर साहबले नुहाइदिनुहुन्छ स्याम्पू लाएर।
साबुन भन्नु भएको छ नि, साबुन स्याम्पू लाएर म
मेयर साहबले स्याम्पू उहाँ मेयर साहबले त स्याम्पू किन्नु लाउनु भएको छ। अब भरे यहाँ चाहिँ स्याम्पू दलेर चाहिँ उहाँले यहाँ त विशाल यहाँ रमाइलो गर्नु।
ए ल ल सेलिब्रेसन सुरु भयो होइन त दाजु?
होइन, सेलिब्रेसन अहिले सुरु भएको छैन। अब मेयर साहब आएपछि औपचारिक रूपमा पहिला चाहिँ हाम्रो मनोरञ्जन भाइ बहिनीहरूले यहाँ आउने एकजना सबै इच्छा जो हुने मान्छेहरूले गर्दैछन्, तर सेलिब्रेसन चाहिँ मेयर साहबको उपस्थिति पछि मात्रै हुन्छ।
उहाँ आउनुभन्दा अगाडि नै यहाँ कतिपय भनेपछि यो एउटा सफलता पनि भयो नि त होइन एउटा।
होइन, यो त धेरै सफलता भयो नि। अब यो त झन् हिजोको दिनमा साथीहरूले के के भन्ने कुरो आफ्नो ठाउँमा रह्यो, तर आज पानी आएको उहाँहरूलाई पनि चुला निम्तो छ, आइदिनु होला, हेरिदिनु होला, यहाँ बसेर पानी पिइदिनु होला, हामीमा जस जे जस्तो त बन्छ त्यो खाइदिनु होला पनि म भन्न चाहन्छु। साथीहरूलाई त्यस्तो खासै नराम्रो केही होइन, हजुरहरूले नै के अरे हामीलाई हरेक कुरोमा चाहिँ निगरानी गरिरहनु भएको छ, खुसी पनि लाग्छ।
हवस् दाजु, हवस् हवस्। यहाँ चाहिँ पोखरी बनाइँदै डोजरले यसरी पोखरी बनाउँदै गरेको अवस्था।
बाट पो सुरु गरेँ। यो चाहिँ मेरो मामाले बन्नुभएको, कहाँदेखि भन्नुहुन्छ होला, यो मेरो मामाले बन्नुभएको लेटाङमा बन्नुभएको हो होइन। अनि उहाँको कला, उहाँको सिपलाई चाहिँ मैले यहाँ धरानमा, हामी यहाँ श्रम रोप्ने ठाउँ, श्रम प्रेमी, श्रमको विकास गर्ने हामी र हाम्रो ह्यान्डिक्राफ्ट, हाम्रो हस्तकलालाई हाम्रो माया गर्ने हाम्रो धरान, त्यो भएको कारणले यो चाहिँ मैले थोरै लिएर आएको एक सुरुवात पनि हो। र यो चाहिँ सबै सामु पुऱ्याउँ भनेर। हुन त अब यो सानो वस्तुलाई 600 रुपियाँ कति महँगो भन्नुहुन्छ होला, यसमा धेरै कला छ, मेहनत छ, यसमा समय धेरै खर्चिएको छ। हेर्नुहोस् न, आफै हेर्न सक्नुहुन्छ है, एकदमै राम्रो चोया, महँगो।
मङ्सिरे चोया भन्नुहुन्छ, चोया काट्ने व्यक्तिहरूलाई थाहा छ होला यो मङ्सिरे चोया भनेको के हो भन्ने कुरो होइन। यसमा घुन लाग्दैन, मङ्सिरे चोया भनेको एकदमै छिपेको चोया हो। मङ्सिरमा काटेको चोयाले घुन लाग्दैन, एकदमै दह्रो छ डोको, हेर्नुहोस् यति दह्रो छ होइन। मेरो यत्रो पावर त पर पर भाग्दैछ। अनि यो डोको चाहिँ नाङ्लो डोको सबै 600, नाङ्लो डोको मात्रै छ अहिले चाहिँ।
के के छ? नाङ्लो, डोको, डोको।
अब
यो चाहिँ भनेपछि प्रयोगमा होइन, यो सजाउन।
हजुर, यो एक प्रयोग पनि गर्न मिल्छ, यसलाई युज गर्न मिल्यो। अब तपाईँको यहाँनिर थोरै यो चाहिँ एक पाथे नाङ्लो भन्छ है यसलाई चाहिँ।
ए, एक पाते।
यहाँ चाहिँ एक पाथे अँट्छ, त्यही भएर एक पाथे नाङ्लो। यहाँनिर केलाई कुलाई गर्नलाई 2 महिनासम्म केलाउन सकियो।
अँ अँ
जान्ने मान्छेलाई, छोरी मान्छेको हातमा परेपछि नाङ्लो त्यसै पड्किहाल्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो डोको, यो नाङ्लो, हाम्रो डालो, छपनी त अझै कतिजनालाई थाहा पनि छैन होला, बाँसैको बन्छ होइन।
हो।
त्यो पनि म अलिक पछि ल्याउने छु, बनाउन लगाएको छु मैले। डोको अझै पनि बनाउन लगाएको छु, नाङ्लोहरू बनाउन लगाएको छु, चाल्नोहरू बनाउन अझै पनि बनाउन लगाएको छु। अब अहिले चाहिँ उहाँको कलालाई सम्मान गर्दै यसो व्यापार पनि हुन्छ, उहाँको कलाको सम्मान पनि हुन्छ, जगेर्ना पनि हुन्छ भनेर चाहिँ आज मैले यो ठाउँमा
अब कसैले यो खरिद गर्न चाह्यो भने सम्पर्क कसलाई गर्ने? फोन नम्बर पनि नाम पनि भनिदिनु।
खरिद गर्न चाहनुहुन्छ भने मलाई नै सम्पर्क गर्नुहोला, सिधै फोन गर्नुहोला 9841453037। वाट्सएप नम्बर पनि यसैमा छ। यदि मिल्छ भने मलाई मेसेन्जरमा जतिजनाले फलो गर्नुभएको छ, मेसेन्जरमा मैले वाट्सएप नम्बर पनि छोडिदिएको छु, त्यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मलाई सबैले चिन्नुहुन्छ, चिन्नु भएन भने पनि अस्मिता चामलिङ सर्च गर्नुहोला फेसबुकमा, अवश्य मलाई भेट्नुहुनेछ।
अनि जस्तो यो अब धरानतिर यसो केही यसो आउटलेटहरू केही गर्ने हो कि पर्सनल्ली नै हुन्छ? कहाँ कहाँ पाइन्छ यो?
यसलाई अहिलेको समयमा चाहिँ इटरीबाट हामी एभाइलेबल गर्दैछौँ। अबको केही समय पछाडि म धरानमा एभाइलेबल हुनेछ र धरानबाटै यो कुराहरू चाहिँ तपाईँहरूको घरसम्म, तपाईँहरूको आँगनसम्म, तपाईँहरूको कोठाको भित्तासम्म आइपुग्नेछ यति राम्रो राम्रो चिजहरू।
ओके।
अनि thank you so much, हाम्रो दाजुहरूले लिइदिनु भयो अनि खरिद गरिसक्नु भयो यो सबैजनाले, मामाले लिइसक्नुभयो, बोनी एकदमै राम्रो भयो।
ए, यो खरिदै गर्नुभएको सबैले? ए ल, बधाई छ। बोनी राम्रो भयो, बोनी राम्रो भयो भनेपछि। समीरजी, तपाईँ अब यही व्यापार क्षेत्रमा पनि हुनुहुन्छ, के भन्नुहुन्छ यो उहाँको यो प्रडक्टलाई?
एकदम यो त स्वदेशी उत्पादन हो होइन।
अँ
कुनै पनि देशमा आफ्नो उत्पादन छैन भने त्यो देश कहिले पनि समृद्धि बन्दैन।
अँ
मैले भन्ने गर्छु, नेपालमा तरकारी मात्रै अहिले 95% तरकारीहरू अहिले नेपालको अहिले धरानमा अहिले बेचिरहेको 95% तरकारीहरू भारतबाट अहिले आएका छन् है।
अँ
अचम्म लाग्न सक्छ। अब यहाँ अहिले हामीहरू खोर्सानी यहाँ छन्, धरानमा मात्रै दिनमा 25 देखि 30 तपाईँको बोराभन्दा बेसी खोर्सानी मात्रै भारतबाट आएको हुन्छ। त जबकि हाम्रो देशको यहाँ तपाईँको रोडमा समेत खोर्सानी फल्छ भनेर मेसेज दिइरहनु भएको छ मेयर साहबले। अब हामी अझै पनि उत्पादनलाई बुझ्दैनौँ। अब यहाँ बहिनीले चाहिँ एकदम राम्रो आफ्नो मामालाई भनेर होइन उत्पादन गर्नुपर्छ भन्ने, हामीलाई यस्तो टोकरीहरू चाहिन्छ, यो टुथब्रसहरू राख्नलाई, विभिन्न सामानहरू राख्नलाई, हाम्रो घरको टक्क ग्वालमा चट्ट राख्नका लागि।
एकदम एकदम। यो प्लास्टिकको भन्दा त यो गाउँका राम्रो नि, होइन?
अब कति राम्रो यो, यसले तपाईँको वातावरणलाई पनि पोल्युसन गरेन होइन, आफ्नो देशको उत्पादन पनि भयो, आफ्नो देशप्रतिको एउटा सानो भए पनि टेवा पनि पुग्यो। यो 100% पैसा आफ्नै देशमा पनि रह्यो, किनभने चोया पनि आफ्नै, मेहनत पनि आफ्नो, सबै कुराहरू यहाँ कसै कहीँ विदेशमा जाने कुरै भएन।
हो।
त्यस कारणले गर्दाखेरि के भन्दाखेरि उत्पादन बिना देश समृद्धि हुँदैन। जुन कुराको लागि हामी सबैजना जुट्नुपर्छ, लाग्नुपर्छ, सबै तपाईँको नेतृत्वगणहरू पनि यसको लागि अगाडि बढ्नुपर्छ। विथ इक्जाम्पल भन्ने चाहन्छु म हाम्रो मेयर साहब जस्तै, यानि कि अब एउटा नेता एउटा मेयर मात्रै पनि तपाईँको यसरी अगाडि बढ्दाखेरि यो हाम्रो बहिनीहरू हामी सबैलाई एक प्रकारको ऊर्जा मिल्दो रहेछ, हामी पनि लाग्नुपर्छ, सबै कुरा सबैले गर्नुपर्छ भनेर लाग्छ नि। मैले परिकल्पना गर्ने गर्छु, यो देशको प्रधानमन्त्रीले बेल्चा उठाएर श्रम गरेको दिन कति हजार र कति लाखले होइन श्रमदान गर्दाखेरि यो देश त कस्तो अवस्थामा जान्छ होला भन्ने नि यो परिकल्पना हो। त्यस कारणले गर्दाखेरि उत्पादनमा जुट्नुपर्छ, उत्पादन गर्नुपर्छ। हरेक उत्पादन गर्ने हातहरूलाई चाहिँ सबैले सम्मान गर्नुपर्छ, सत्कार गर्नुपर्छ र आफ्नो देशको सामानलाई प्रयोग गर्नुपर्छ होइन, र मात्रै देश बन्छ। जतिसुकै पैसा विदेशबाट कमाएर ल्याए पनि देशमा उत्पादन छैन भने देश कुनै हालतमा समृद्धि बन्दैन, एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन। यो त एकदम तपाईँको ढुङ्गाको तपाईँको चाहिँ नि शिलालेखमा लेखेर राखेको जत्तिकै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो कुरा बुझ्नका लागि अलिकति हामीले चेत खुलाउनुपर्छ। यो चेत खुलेको दिन देश पनि बन्छ होला है।
बन्छ, एकदमै एकदमै बन्छ। किनभने हामीले आयात गर्न जानेको छौँ, निर्यात गर्न जानेको छैनौँ।
हो,
भन्नुको मतलब अब त्यो त तपाईँहरूलाई थाहा छँदै नै छ आयात र निर्यातको बारेमा त होइन। भन्नुको मतलब चाहिँ हामीले यही चिजहरूलाई भन्छौँ नि हामी, यस्तो टोक्री नाथे 100 रुपियाँमा 150 रुपियाँमा पाउँछ प्लास्टिक, पाउँदैन त?
पाउँछ हजुर।
तर हामीले त्यो टोक्री सम्झेर यो किन्ने होइन, यो तपाईँहरूले लिइराख्नु भएको छ। यो एउटा मेहनत, एउटा सिप, एउटा कला, अनि एउटा हाम्रो देशैमा सायद नेपालभन्दा बाहिर त डोको बोकेर हिँडेको कतै देखेको छैन होला, सायद छ चाइनातिर बोक्ने डोको, तर यस्तो खालको छैन। आफ्नो मौलिकता, आफ्नो कला, दाइले भन्नुभयो यस्तो, दाइले जे जे भन्नुभयो एकदमै राम्रो कुरो हो। यो कुरा चाहिँ हामीले
यो अलिकति म ढिलो आइपुगेँ कि यो यसको निर्माता को हुनुहुन्छ यो बनाउने?
यसको निर्माता चाहिँ मेरो मामा हुनुहुन्छ मोरङबाट।
ए अति सुन्दर रहेछ है।
उहाँको नाम एकछिन है, उहाँको नाम मैले बिर्सिहालेँ हौ फेरि, उहाँको नाम मैले अरू बेला म अपडेट गर्न चाहन्छु होइन। मामा,
जस्तो यो डोका है अति सुन्दर छ, सानो राम्रो चिटिक्क परेको, यसको मूल्य चाहिँ कति छ?
यसको मूल्य 600 रुपियाँ।
600 रुपियाँ।
हजुर, नाङ्लोको पनि 600 रुपियाँ मात्रै।
600 रुपियाँ। ए 600 रुपियाँ।
हजुर
मतलब यो चाहिँ नितान्त एउटा स्वदेशी उत्पादन होइन, अर्ग्यानिक उत्पादन भन्छ नि, अर्ग्यानिक पनि भन्छ होइन।
हजुर एकदम हजुर।
अब यो जस्तो डोका होइन, यो के के को लागि प्रयोग हुन सक्छ यो सानो डोका?
यो डोको त तपाईँले प्रयोजनमा ल्याउनु भएन, एउटा फुलदानीको रूपमा पनि राख्न सक्नुभयो, एउटा तपाईँले सजावटको रूपमा तपाईँले आफ्नो वालमा तपाईँको अब होला सिटिङ रुम, अरू बाहिरको मान्छेबाट आएर हेर्नु हुँदाखेरि पनि पाहुना आएर हेर्नुहुँदाखेरि झलक्क आँखा पर्दा ओहो कसको हातको कला भन्दाखेरि धरानको ग्रिन टीमा गएर किनेर ल्याएको एउटा बहिनीले बेच्दै थियो। त्यति मात्रै नभएर यो चाहिँ के हो भनौँ भनेदेखिलाई हामीले हाम्रो स्वदेशी उत्पादनहरूलाई चाहिँ हामीले कसरी हामीले स्वदेशी उत्पादनहरूलाई बजार सामु ल्याउने, मार्केटिङ कसरी गर्ने, सेल कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँबाट जनाउन चाहेको छौँ।
पानी किन के भएर आएन र?
कहाँदेखि हुन्छ, यो म अहिले पानीमा बनाउँछु, पानीको लागि रहेछ। म यो चाहिँ छोटो गरेर म पानीमा गराउँछु। उहाँले चाहिँ 85,000 चाहिँ पानीमा गराउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। म यसलाई अहिले क्यान्सल गरेर गराउन चाहन्छु। त्यसै गरी सुनसरी धरान 1 पुर्खौली गाउँ 5 थर फिदिम र धरान बस्दै गर्ने 1 नम्बर 1 वार्डमा बस्ने हाम्रा तारा देवी राई, उहाँले चाहिँ आफ्नो स्वर्गीय श्रीमान सहरबहादुर आङदेम्बेज्यूको स्मृतिमा उहाँले चाहिँ 10,000 पाइपको लागि गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र म के भन्न चाहन्छु भने कहिले हँस्यौली पनि गर्नुपर्छ, ठट्यौली पनि गर्नुपर्छ। जति स्वर्गमा जानुहुन्छ, स्वर्ग वैकुण्ठमा बस्नुहुन्छ, तपाईँहरू प्रतीक्षामा बस्नुहोस्, आशीर्वाद दिएर बैमानी नगरी बसिदिनुहोस्, आशीर्वाद दिएर बस्नुहोस् भन्दै म उहाँलाई यो 10,000को टिकट पनि दिन्छु। उहाँले पैसा मलाई दिनुहुन्छ। त्यसै गरी उहाँ हाम्रो मेजर राजेन गुरुङज्यूले र श्रीमती पुष्पा गुरुङज्यू उहाँहरूबाट चाहिँ प्रतिनिधि भएर यहाँ आउनु भएको छ। उहाँले आफै इन्ट्रोडक्ट गरेर उहाँको आफ्नो नाम बताएर उहाँले केही कुरा राखिदिनु हुनुहुन्छ भन्ने अनुरोध गर्छु। सेवाहरू।
धन्यवाद दर्शकलाई। नमस्कार दर्शकवर्गहरूलाई। श्रद्धेय नगर पिताज्यू अनि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मन र श्रमका धनी दाजुभाइ दिदीबहिनीहरूप्रति म Bhakta Bahadur Rai, captain retired Bhakta Bahadur Rai एमबीको तर्फबाट मेरो श्रद्धाभरि नमन र मेरो पूर्व सहकर्मी मेजर रिटायर राजेन्द्र गुरुङ र उहाँको श्रीमती पुष्पा गुरुङले युकेबाट सानो नगद सहयोग पानीको दोस्रो चरणको लागि, यो हाम्रो कोका पानीको दोस्रो चरणको लागि पठाएको हुनाले म प्रतिनिधिको रूपमा हजुरको अगाडि उपस्थित छु। र हाम्रो राजेन्द्र साहबको स्थायी घर बसोबासो चाहिँ वार्ड नम्बर 17 धरान हो, तर हाल अहिले उहाँ युकेमा बेलायतमा कार्यरत हुनुहुन्छ र उहाँहरूले अहिले एउटा सहयोग स्वरूप 85,000 रुपियाँ यहाँ पठाउनु भएको छ। र यो चाहिँ राजेन्द्र साहबको ससुरा बहिनीको बाबा स्वर्गीय साजन रिटायर्ड पदम बहादुर गुरुङ, उहाँलाई घन्डे गुरुङ भनेर पनि चिनिन्थ्यो। उहाँ पनि एक्सक्युजीकै क्विन्स गोर्खा इन्जिनियरकै मेम्बर हुनुहुन्थ्यो र उहाँले रिटायर पछि धेरै संस्थाहरूमा यहाँ नेपालमा आएर काम गरेर अन्तमा नेपाल खानेपानी संस्था पूर्वी क्षेत्रमा काम गरेर अन्तिम उहाँको कामहरू उहाँले रिटायरमेन्ट लिनुभएको थियो। र उहाँको स्मृतिमा हाम्रो राजेन साहब र पुष्पा बहिनीले यो पैसा पठाएको छ। र एउटा स्मरण उहाँले के गराउन चाहेको छ भने पहिला पनि यो कोकाको प्रथम चरणको प्रोजेक्टमा पनि 1 लाख हस्तान्तरण गर्नुभएको थियो भने अहिले यो दोस्रो चरणको लागि चाहिँ 85,000 रुपियाँ पठाउनु भएको छ। यो म दत्त भाइलाई हस्तान्तरण गर्दैछु, गर्नुहोस्। र मेरो तर्फबाट पनि के भन्न चाहन्छु भने आज एउटा खुसीको दिन पनि छ। हाम्रो कोका प्रोजेक्टको दोस्रो चरण पनि आज एउटा फाइनल स्टेजमा आएर पानी झर्दैछ हाम्रो साबुन फ्याक्ट्री लिएर र यो चाँडै हाम्रो धरानको पानीको सिस्टममा जोडिने भएको हुनाले एउटा हाम्रो धरानको हर्षको दिन पनि हो। यो आज स्वतःस्फूर्त सबै जनताहरू यहाँ जम्मा भएर यहाँ हुनुहुन्छ, तर धेरै जस्तो मान्छेहरू उहाँ पुगिसक्नु भएको छ र यसमा हामी सबैलाई नै बधाई भन्नु पर्यो। र हामी अगाडि बढिरहौँ। हामीले एउटा सही नेता पाएका छौँ, हाम्रो मेयर हर्क साम्पाङ ज्यू, र उहाँको अगुवाईमा हामी सबै लागि परेका छौँ र लागिरहौँ, हामी अगाडि बढिरहौँ, पछि फर्केर हेर्ने कोसिस नगरौँ। पछाडि फर्केर हेरेर हाम्रो जुन एउटा ऊर्जा र समयलाई खर्च नगरौँ, हामी सधैँ अगाडि बढ्यौँ। धरानको उन्नति नै देशको उन्नति नै हो। पहिला आफू बन्ने, घर बन्ने, परिवार बन्ने, त्यहाँदेखि देश बन्ने हो। गर्दाखेरि हामी अगाडि बढ्यो भन्दै मेरो वक्तव्य टुङ्ग्याउँछु। धन्यवाद।